बबाल रोड छ, बबाल ठाउँ छ, बबाल गाडी छ, नयाँ गाडी छ। यहाँ गीत लागेर रेडी छ, कपिराइट लाग्छ भनेर मात्रै छोडेको। यहाँ चाहिँ स्क्रिन टचवाला सोनीको डिस्प्ले भएको एकदम बेस्ट गाडी पाएको छु मैले चाहिँ अहिले। एकदमै अहिले चाहिँ कति चलेको छ, 1368 किलोमिटर चलेको छ। मैले यो गाडी लिँदा चाहिँ 23 किलोमिटर मात्रै चलेको थियो। मैले यो गाडी चाहिँ हातमा पार्दाखेरि यो कम्पनीबाट, यो जहाँ सोरुमबाट कम्पनीसम्म पुऱ्याउनलाई चाहिँ 23 किलोमिटर चलाइएको थियो। त्यस पछाडि मैले ल्याएपछि अहिले मैले 1368 किलोमिटर चलाइसकेको छु। आज चाहिँ चल्छु होला, 400-500 किलोमिटर आज चल्छु होला। नहल्लेर एकदम भारीसँग हेर्नु न, जस्तै नेपालमा 220 चलाउँदा मजा आउँछ नि, हो त्यस्तै चाहिँ यो पनि सर रोड पनि एकदम त्यस्तै छ। र यहाँको यो गाडी झन् सस्पेन्सनवाला भएको कारणले गर्दा पनि एकदम के नझ्याकिने के, एकदम दामीको के।
यता आयो हाम्रो हिल्टन होटल हैन,
हिलटाउन होटल आइसक्यो यतापट्टि। अब चाहिँ हामी यहाँबाट कता जाने हो, लोकेसन हेरौँ है।
यो चाहिँ हाम्रो हिल्टन होटल है।
अझै पनि हामी यहाँबाट सिधै जान्छौँ, किनकि उहाँबाट अगाडिबाट मेट्रो पनि देख्न सक्नुहुन्छ। यो मेट्रो चाहिँ यता रियाद सिटीभरि चल्ने हो, क्रसिङ ट्याक्कै।
मेट्रो आयो, मेट्रो
मेट्रो हिलटाउनतिर हेर्नु, हिलटाउनतिर। वाउ, बबाल सर्ट।
चाहिँ यो हाम्रो हिल्टन होटल हैन,
Hilton hotel. यो रोड सिधा गयो भने एयरपोर्टभित्र फस्सै। म चाहिँ जाने ठाउँ आइसकेँ यार, टिप्परले के ल्याङ गरेको।
ल्याङ
म उतातिर राइट जानुपर्ने यहाँ अगाडिबाट। यो टिप्परले मलाई ठाउँै दिएन कि यार। टिप्परलाई ओभरटेक गरेर गरेर जान्छु भनेको टिप्परले उतातिर दृश्य हेर्नुहोस् यतातिरको।
In 500 meters, take the exit toward Al Thumama Road, Route 537.
बबाल बबाल बबाल, हल्का घुमाएर अगाडितिर। वाउ, यहाँको फुलहरू हेर्नु त कस्तो दामी दामी फुल फुलेको है।
Take the exit toward Al Thumama Road.
हेर्नु न यस्तो दामी के, साउदी अरबमा पनि यस्तो जस्तो पानी चारी चारी यस्तो जङ्गल जस्तो बनाइसक्यो कि यार। हाम्रो नेपालमा यार यस्तो प्रशस्तै पानी हुने ठाउँमा त यार यस्तो गराउन सक्दैन केटाहरू यार, के गर्छ यार। हेर्नु त फुलहरू कस्तो राम्रो फुलेका छन् यहाँ। सर्लक्क यतातिर आयो अगाडि बाटोतिर। अघि नै हामी यो माथिको फ्लाइओभरबाट आएको, यस्तरी घुमेर चाहिँ हामी अहिले अन्डरग्राउन्डबाट उतापट्टि छिर्न लागेको। यहाँनिर चाहिँ सानो गल्तीले पनि फेरि ठुलो क्षति, के अरे ठुलो लामो दूरी बेहोर्न पर्छ। अघि चाहिँ हामी माथि आएको थियौँ, अनि अहिले चाहिँ घुमेर हामी उतापट्टि जानुपर्ने थियो, यताबाट आएको अहिले। ऊ त्यो बन्दै गरेको बिल्डिङ साथीहरू, यो 50-60 बिल्डिङ त छ क्या यार, 50-60 फ्लाइट त यार। कति अग्लो बिल्डिङ हो त यार, टोपी झर्छ त यार हेर्दा पनि।